के तपाई जिन्दगीलाई आफूले सोचेको जस्तो बनाउन चाहनुहुन्छ? आफूले सोचेको डाइरेक्सनमा लग्न चाहनुहुन्छ? तर जीवनमा कहिलेकाहीँ लिएको एउटा गलत निर्णयले तपाईको सपना पनि टुट्न सक्छ, समय पनि बर्बाद हुन सक्छ अनि जिन्दगीभर तपाईलाई पछुतो मात्र लागिरहन सक्छ। त्यसैले निर्णय लिनुभन्दा अगाडि धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। यदि तपाई पनि निर्णय लिने चरणमा हुनुहुन्छ भने आजको यो भिडियो पुरा हेर्नुहोला। आज मैले तपाईलाई 20वटा यस्ता पोइन्टहरू बताउने छु जुन तपाईले जीवनमा हरेक निर्णय लिनु अघि, जस्तै कुनै जब गर्नुपर्ने होला, लोकसेवा तयारी होला, कुनै बिजनेस होला अथवा विवाह अथवा कुनै सम्बन्ध स्थापना गर्दा होला, हरेक पटक यो 20वटा कुरा सम्झेर बल्ल निर्णय लिनुभयो भने तपाई सही दिशामा सही डाइरेक्सनमा जान सक्नुहुन्छ र तपाईको जिन्दगीलाई तपाईले सोचेको जस्तो बनाउन सक्नुहुन्छ। धेरैजना मानिसहरूले जीवनमा यसरी निर्णय लिन्छन् जहाँ मैले तीनवटा कुरा बताएको छु। पहिलो छ अरूको कुरा मात्र सुनेर। धेरै मान्छेहरूले अरूको कुरा सुन्छन् र त्यही लैलैमा आफ्नो निर्णय लिन्छन्। र दोस्रो टाइपका मान्छेहरूले आफ्नो भावनामा बगेर निर्णय लिन्छन्। उनीहरूले सुन्न त सबैको सुन्छन् अनि लास्टमा भावनामा बगेर निर्णय लिइदिन्छन्, त्यो पनि गलत हुन जान्छ। र तेस्रो छ समयको दबावमा ठिकै त होला नि भनेर चोइस गर्ने निर्णय लिने। धेरै मान्छेहरूको त यही नै हुन्छ, समय र परिस्थितिको दबावमा ठिकै त होला नि लगिहालौँ भनेर निर्णय लिन्छन् अनि केही महिना केही वर्षपछि काश त्यतिखेर सोचेर निर्णय गरेको भए आज यस्तो हुन्थेन होला भनेर पछुतो गर्छन् र जिन्दगीभर रिग्रेट गर्दै बस्छन्। अब तपाई पनि त्यही गल्ती गर्न चाहनुहुन्छ? पक्कै पनि चाहनुहुन्न होला। यदि चाहनुहुन्न भने आज मैले बताएका यी 20वटा सुनौला पोइन्टहरू फलो गर्नुहोला अथवा सम्झिनुहोला। कुनै पनि निर्णय लिनुभन्दा अगाडि ती पोइन्टहरू सम्झेर बल्ल निर्णय लिनुहोला। पहिलो छ आफ्नो लङ टर्म गोल सम्झिनुहोस्। अब तपाईले जुन निर्णय लिँदै हुनुहुन्छ नि, त्यो निर्णयले तपाईलाई 5 वर्षपछि 10 वर्षपछि तपाईको जीवनलाई कस्तो असर गर्छ त? यदि तपाईले सोचेको ठाउँमा तपाईले सोचेको डाइरेक्सनमा लग्दैछ या तपाईले सोचेको भन्दा विपरीत दिशातिर लग्दैछ, त्यो कुराहरू सोचेर मात्र निर्णय गर्नुहोस्। आज सर्ट टर्ममा राम्रो होला नराम्रो होला त्यो कुरा नहेर्नुहोस्, तर अबको 5 वर्ष 10 वर्षपछि तपाई कुन ठाउँसम्म पुग्न चाहनुहुन्छ र त्यहाँसम्म जानलाई तपाईको निर्णयले सपोर्ट गर्छ कि नै, त्यही अनुसार निर्णय गर्नुहोस्। दोस्रो छ भावनामा मात्र बगेर निर्णय नगर्नुहोस्। कहिलेकाहीँ मान्छेहरू धेरै खुसी हुन्छ र कहिलेकाहीँ धेरै रिसमा अनि कहिलेकाहीँ डराएर निर्णय लिइदिन्छन्, तर यी सबै छिटै फेल हुन्छन्। हेर्नुहोस्, छिटै रिग्रेट फिल गर्न थाल्छन्। त्यसैले निर्णय लिँदा भावनामा बगेर होइन, शान्त ठाउँमा शान्त दिमागले सोचेर लिनुहोस्। तेस्रो छ विश्वासिलो तथ्य र डेटा हेर्नुहोस्। प्रायःजसो मानिसहरूले अरूको कुरा सुनेको भरमा र आफैले अनुमान गरेर निर्णय लिन्छन्, तर यदि तपाई सही निर्णय लिन चाहनुहुन्छ भने अरूको कुरा सुन्नुहोस्, अनुमान पनि गर्नुहोस्, तर त्यसको भरमा निर्णय नलिनुहोस्। प्रमाणको भरमा निर्णय लिनुहोस्। तपाईले प्रमाण, डाटा, तथ्य खोजेर बल्ल निर्णय लिनुहोस्। र चौथो छ सल्लाह लिने व्यक्तिको अनुभव हेर्नुहोस्। अब कतिपयले अरूको सल्लाह लिएर पनि निर्णय लिनुहुन्छ होला, तर जो मान्छेले तपाईलाई सल्लाह दिँदैछ नि, त्यो मान्छे आफै सफल छैन भने त्यसले दिएको सल्लाहले तपाईलाई सफलता दिँदैन। हेर्नुहोस्, त्यसैले तपाईलाई जो मान्छेले सल्लाह दिँदैछ त्यो मान्छेलाई एकपटक त्यो मान्छेको अनुभव हेर्नुहोस्, त्यो मान्छे के कुरामा सफल छ त, अनि बल्ल तपाई पनि सफल हुन सक्नुहुन्छ। र पाँचौँ छ वाइ स्पष्ट पार्नुहोस्। किन तपाईले किन यो निर्णय लिन लाग्नु भएको छ? तपाई दोधारमा हुनु भएन, क्लियर हुनु पर्यो, तपाईको वाइ स्पष्ट हुनु पर्यो। यदि वाइ स्पष्ट छैन भने फेरि सोच्नुहोस्, तर वाइलाई स्पष्ट गरेर बल्ल निर्णय लिनुहोस्। र छैटौँ छ अल्टरनेटिभ विकल्प खोज्नुहोस्। जस्तै तपाई एउटा ठुलै निर्णय लिँदै हुनुहुन्छ, एउटा जिन्दगीको भनौँ न, एउटा ठुलै एउटा जिन्दगी नै बदल्न सक्ने अथवा जिन्दगी नै बिगार्न सक्ने एउटा ठुलो निर्णय लिँदै हुनुहुन्छ भने तपाईले अल्टरनेटिभ विकल्प पनि राख्नुहोस् क्या। जस्तै तपाईले ए बाटो जाँदै हुनुहुन्छ, ए बाटो फेल भयो भने अब बी बाट जान सक्छु है, सी बाट जान सक्छु, त्यही ठाउँमा ए बाट नपुगे बी बाट सी बाट अलिकति टाइम लाग्ला तर त्यसरी पुग्न सक्छु है भनेर यसरी अल्टरनेटिभ विकल्प राखेर बल्ल निर्णय लिनुहोस्। सातौँ छ रिस्क भर्सेस रिवार्ड ब्यालेन्स गर्नुहोस्। अब भन्नुको मतलब यदि तपाईले लिएको निर्णय सफल भएन भने कति घाटा कति चोट सहन सक्नुहुन्छ त, तपाईले फेरि उठ्न सक्नुहुन्छ कि हुँदैन, सो यो कुरा हेर्नुहोस् र फाइदा के कस्तो छ। त्यसैले दुईटै कुरा ब्यालेन्स गरेर अगाडि बढ्नुहोस्, निर्णय लिनुहोस्। आठौँ छ आर्थिक असर बुझ्नुहोस्। अब तपाईले अहिले लिँदै गरेको निर्णयले तपाईको आर्थिक पैसामा के कस्तो चाहिँ फरक पार्छ त, इमिडिएटली होला अथवा फ्युचरमा इम्प्याक्ट पार्ने के कस्तो इम्प्याक्ट पार्छ त। अब तपाईलाई यसरी डुबाइदिन्छ कि तपाई जिन्दगीमा उठ्नै नसक्ने गरी भने त्यो निर्णय लिँदा खासै ठिक नहोला। त्यसैले आर्थिक असर पनि बुझेर निर्णय लिनुहोस्। र नौ छ समयको मूल्य बुझ्नुहोस्। हेर्नुहोस्, पैसा गुम्यो भने जीवनमा फेरि कमाउन सक्नुहुन्छ, तर समय भन्ने कुरा कहिले पनि फर्किँदैन। त्यसैले तपाईको समय बेकार त जाने होइन, एकपटक त्यो पनि सोचेर बुझेर त्यो पनि तथ्यको आधारमा बल्ल निर्णय लिनुहोला। र दशौं छ मानसिक स्वास्थ्यमा असर। अब तपाईले लिएको निर्णयले, तपाईले गर्दै गरेको कामले तपाईलाई तनाव, डर र निराशातिर लैजान्छ भने यो निर्णय तपाईको लागि हानिकारक छ। त्यसैले तपाईको मानसिक स्वास्थ्यमा के कस्तो असर पार्छ त्यो कुरालाई पनि ध्यान दिनुहोस्। 11औं छ परिवार र नजिकका मानिसमा असर।
अब तपाईँ हामीलाई आफूसँग भएको कुरा भ्यालु लाग्दैन, तर हाम्रो सबैभन्दा ठुलो सम्पत्ति के हो भने त्यो परिवार र हाम्रो नजिकका मानिसहरू हुन्। त्यसैले तपाईँको निर्णयले उनीहरूको जीवनमा के कस्तो असर पार्छ त? तपाईँले लिएको निर्णयले गर्दाखेरि उनीहरूको जिन्दगी बर्बाद त हुने होइन। सो यसरी परिवार र नजिकका मानिसहरूको जीवन र उनीहरूमा पर्न सक्ने असर पनि हेरेर निर्णय लिनुहोस्। यसले गर्दा तपाईँ सबै कुरामा सफल हुनुहुन्छ अन्त्यमा गएर। कतिजना मानिसहरू जीवनमा सफल हुन्छन्, पैसा कमाउँछन्, तर उनीहरूको रिलेसन बिग्रिएको हुन्छ। यो कुरालाई ध्यान नदिनाले हो। त्यसैले परिवार र नजिकका मानिसमा पर्ने असरको बारेमा पनि ख्याल गर्नुहोस् निर्णय लिँदै गर्दा। यदि यसरी निर्णय लिनुहुन्छ भने तपाईँ सफल पनि बन्नुहुन्छ र तपाईँको रिलेसन पनि राम्रो हुन्छ। र 12औं छ इथिकल र नैतिक मूल्य। अब गलत बाटो अपनाएर छिटो सफलता प्राप्त गर्न त सकिन्छ, तर त्यसले तपाईँलाई दीर्घकालीन समयमा ठुलो घाटा दिन सक्छ, ठुलो घाटा हुन सक्छ तपाईँलाई। त्यसैले नैतिक मूल्य, नीति नियमहरू सबै कुरा बुझेर निर्णय लिनुहोस्। तपाईँले लिँदै गरेको निर्णय सही छ कि छैन त, गर्न पाउनुहुन्छ कि हुँदैन, तपाईँले यो कुराहरू पनि बुझ्नुहोस्। र 13औं छ आफ्नो क्षमताको मूल्याङ्कन गर्नुहोस्। जस्तै अब तपाईँलाई पौडी खेल्नै आउँदैन भने तपाईँ पौडी खेल्न गएर हुँदैन, त्यसको लागि पहिला सिक्नुपर्छ। त्यही भएर आफ्नो क्षमता के छ त, आफू तयार हुनुहुन्छ कि नै त्यो कुरा गर्नको लागि र त्यो कुरा गर्न सक्नको लागि कति समय दिन सक्नुहुन्छ, कसरी लाग्न सक्नुहुन्छ, प्यासन लेभल कतिको छ, सबै कुराहरू आफ्नो क्षमता हेरेर चाहिँ बल्ल निर्णय लिनुहोस्। र 14औं छ ब्याड केस सिनेरियो सोच्नुहोस्। अब सबै बिग्रियो भने तपाईँ टिक्न सक्नुहुन्छ कि नै त, त्यो सिनेरियो, त्यो केस सोच्नुहोस् क्या। अब तपाईँले लिएको निर्णयले सबै कुरा बिग्रियो अरे मानिलिउँ, तपाईँले केही पनि गर्न सक्नु भएन, फेल हुनुभयो, तर तपाईँ त्यहाँ अझै टिकेर नयाँ ढङ्गबाट त्यही कुरा प्राप्त गर्न सक्नुहुन्छ कि हुँदैन त, त्यो सिनेरियो पनि सोच्नुहोस्। 15औं छ बेस्ट केस सिनेरियो पनि सोच्नुहोस्। यदि तपाईँ सफल हुनुभयो भने के के फाइदा हुन्छ त त्यो निर्णयबाट, तपाईँको रिलेसन कतिको स्ट्रङ बन्छ, तपाईँले सोचेको कुरा कतिको प्राप्त हुन्छ, सो त्यो बेस्ट केस सिनेरियो पनि सोच्नुहोस्। र 16औं छ भावी पछुतो टार्ने सोच। भन्नुको मतलब यदि मैले यो गरेन भने पछुतो लाग्छ भन्ने छ कि वा यो गरेर पछुतो हुन्छ भन्ने छ। मतलब तपाईँले जुन निर्णय लिँदै हुनुहुन्छ नि, त्यो निर्णयले यदि मैले यो निर्णयमा काम गरेन, यो योजना पुरा गरेन अथवा यतातिर लागेन भने मलाई पछुतो लाग्नेछ भन्ने लाग्दैछ, अथवा मैले यो काम गरेँ भने भोलि फेल भयो भने मलाई पछुतो हुन्छ भन्ने छ। यो दुईवटा कुरा सोच्नुहोस्। र यदि तपाईँलाई मैले यो काम गरेन भने भोलि मलाई पछुतो हुनसक्छ भन्ने लाग्छ भने गर्न सक्नुहुन्छ। 17औं छ स्मल टेस्ट गर्न सकिन्छ। यदि तपाईँको निर्णय ठुलो छ, दीर्घकालीन छ, 5 वर्ष, 10 वर्ष, 15 वर्षको छ भने ठुलो निर्णय लिनु अघि एउटा सानो पाइलट टेस्ट गर्न सक्नुहुन्छ। मतलब एउटा सानो टेस्ट चाहिँ लिन सक्नुहुन्छ तपाईँले। यदि तपाईँ गर्न सक्नुहुन्छ कि हुँदैन भनेर चेक गर्न सक्नुहुन्छ अनि बल्ल सुरुवात गर्न सक्नुहुन्छ। 18औं छ पास्ट एक्सपिरियन्सबाट सिक्नुहोस्। अब पास्ट एक्सपिरियन्स भन्नाले अब तपाईँले त गर्नुभएको छैन, तपाईँसँग त अनुभव हुने कुरा भएन, तर जो मान्छेले तपाईँले गर्न खोजेको कुरा गरिसकेको छ नि अलरेडी, अथवा त्यो गर्न खोजेर फेल भएको छ, त्यो मान्छेहरूको अनुभवबाट सिक्नुहोस्, प्रेरणा लिनुहोस्। आखिर त्यो फेल भएको मान्छे किन भयो र जुन सफल भएको छ त्यो कसरी भयो त, त्यहाँबाट त्यो अनुभव सिक्नुहोस् र उनीहरूले गरेको गल्ती नगर्ने प्रयास गर्नुहोस् र उनीहरूले गरेको राम्रो कुरा तपाईँले गर्दै अझ राम्रो त्यसमा बेटर गर्दै जाने प्रयास गर्नुहोस्। र 19औं छ फ्युचर एडप्टेबिलिटी सोच्नुहोस्। यो निर्णय चेन्जेबल छ कि पर्मानेन्ट हो त, यो कुरा चाहिँ तपाईँले सोच्न जरुरी छ। अब फ्युचरमा, भविष्यमा तपाईँले लिएको निर्णय चेन्ज गर्न सकिन्छ कि नै, कि पर्मानेन्ट हो, तपाईँले एकचोटि लगिसकेपछि चेन्जै गर्न मिल्दैन। सो यो कुराहरू पनि सोचेर निर्णय लिनुपर्छ। र 20औं लास्ट छ इनर भोइस सुन्नुहोस्। भन्नुको मतलब तपाईँले माथिका 19वटा पोइन्ट विचार गर्नुभयो, सम्झिनुभयो, सोच्नुभयो, सबै ठिक छन्, सब पर्फेक्ट छन्, तपाईँ निर्णय लिनको लागि तयार हुनुहुन्छ भने पनि एकपटक फेरि इनर भोइस सुन्नुहोस् के, मतलब तपाईँको आत्माको आवाज सुन्नुहोस्। शान्त मनले सबै कुरा विश्लेषण गर्नुहोस् र विश्लेषण गरिसकेपछि शान्त मनले बस्नुहोस् र शान्त मनले के भन्छ तपाईँलाई त्यो कुरा सोच्नुहोस्, किनकि कहिलेकाहीँ इन्चुएसन पनि सही हुन्छ हेर्नुहोस्। त्यसैले साथीहरू, निर्णय भनेको जीवनको डाइरेक्सन चेन्ज गर्ने स्टेरिङ हो हेर्नुहोस्। अब तपाईँले आज मैले बताएको यी 20वटा पोइन्ट सम्झेर मात्र पनि स्टेरिङ घुमाउनु भयो भने तपाईँ गलत बाटोमा जानु हुँदैन। तपाईँले देखेको सपना, तपाईँले सोचेको जिन्दगी प्राप्त गर्न सक्नुहुन्छ। किनकि जीवनको कुनै पनि ठुलो निर्णय जस्तै पढाइ, करियर, सम्बन्ध, व्यापार सबैमा यी आज मैले बताएका पोइन्टहरू लागू हुन्छन्। त्यसैले आजैदेखि कुनै पनि स्टेप लिँदा यो भिडियोलाई सम्झनुहोस्, हेर्नुहोस् अथवा यी पोइन्टहरू सम्झनुहोस्, बुझ्नुहोस्, अनि तपाईँलाई पछुतो चाहिँ हुने छैन। यी पोइन्टहरू सम्झेर यदि तपाईँले सही तरिकाले निर्णय लिनुहुन्छ भने तपाईँ गर्वका साथ भन्न सक्नुहुनेछ, यस मैले सही निर्णय लिएको थिएँ। अब विशेष गरी निर्णय लिने भनेको 20 वर्ष, 18, 20, 25 वर्षमा हो, त्यति बेला चाहिँ अलिकति सोचेर निर्णय लिनुपर्ने हुन्छ। र आजको भिडियोमा यति नै। यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो, केही फाइदाजनक लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला र हामीलाई सब्सक्राइब गरेर हामीसँग पनि जोडिनुहोला। हस् त, धन्यवाद।